जय मसिह। हामी सदा जय सङ्गतिमा छौँ, तर आज चाहिँ मैले आराधना गरेको छैन अनि स्तुति प्रशंसाहरू गरेको छैन। त्यो तपाईँहरूले आफ्नो व्यक्तिगत समयमा तपाईँले गर्नुहोस्। र आज तपाईँहरूको बिचमा म सिधै वचनतिर जानेछु। अनि आजको वचनको शीर्षक छ स्थानीय मण्डलीसँग सम्बन्ध। वास्तवमा हामीले येशू ख्रीष्टमा विश्वास गरेपछि अनि हामीलाई सङ्गतिमा रहने अथवा समूहमा रहने आज्ञा धर्मशास्त्र बाइबलले हामीलाई दिँदछ। अनि ख्रीष्टमा विश्वास गरिसकेपछि हामीलाई एक्लो जीवन जिउन अनि साधु सन्त जस्तो जीवन जिउन, सन्यासीको जस्तो जीवन जिउनलाई हामीलाई आज्ञा दिएको छैन। धर्मशास्त्रले जहिले पनि हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ एकअर्कामा रहेर सङ्गति गर्नलाई नयाँ करारमा हामी हेर्छौँ भने हामीले उत्साह त्यहाँ पाइरहेका हुन्छौँ। वास्तवमा किन हामीलाई सङ्गति चाहिन्छ अनि किन हामीलाई मण्डली परिवार चाहिन्छ भन्दाखेरि चाहिँ अदनको बगैँचा सिद्ध र पापरहित थियो, तर पनि परमेश्वरले के भन्नुभयो, मानिस एक्लो रहन असल छैन। भनेपछि यो पापमय संसारमा हामीलाई त झन् सङ्गतिको हैन अनि त्यसपछि एकअर्काको सहायताको त कति आवश्यक होला। त्यस कारणले गर्दाखेरि हामीलाई स्थानीय मण्डलीको आवश्यक छ। रोमी 12:5 हामीलाई भन्दछ, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्गहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी ख्रीष्टको शरीर र ख्रीष्टको अङ्गहरू हौँ, एकअर्काको अङ्गहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी एकअर्का बिना ख्रीष्टको शरीर हुन सक्दैन। हामी चाहिँ सङ्गतिमा अथवा स्थानीय मण्डलीसँग हामी सम्बन्धित हुनुपर्दछ। मण्डली दुई किसिमको हुन्छ, एउटा विश्वव्यापी मण्डली, एउटा स्थानीय मण्डली। विश्वव्यापी मण्डली त्यो हो जसले चाहिँ सम्पूर्ण व्यक्तिहरूले येशू ख्रीष्टमाथि विश्वास गर्दछन् र प्रेरितहरूको विश्वासको सारमाथि विश्वास गर्दछन्। विश्वव्यापी मण्डली त्यो हो जसमा चाहिँ हरेक किसिमका अनि क्रिस्चियन गतिविधिहरू हुन्छ, जस्तै बप्तिस्मा हुन्छ, सुसमाचार प्रचार हुन्छ, अनि आराधना हुन्छ, त्यसपछि वचनको सेवकाई हुन्छ, बप्तिस्माको सेवकाई हुन्छ, सङ्गतिको सेवकाई हुन्छ। तर एकै ठाउँमा हामी भेला हुन नसकेको कारणले र एउटै भाषा नभएको कारणले गर्दाखेरि हामी आफआफ्नो भाषा अनुसार र आफआफूलाई पाइपर्ने ठाउँमा हामी सङ्गति गर्छौँ। त्यो सङ्गति गर्ने ठाउँलाई चाहिँ हामी स्थानीय सङ्गति अथवा मण्डली भनेर हामी भन्दछौँ। अनि ख्रीष्टमा विश्वास गर्ने सबै अनन्तताको परिवार हुन्, कहिल्यै नमर्ने परिवार हुन्। त्यस कारणले गर्दाखेरि यो परिवारमा हामी त एक हुनुपर्दछ। कोही पनि यो परिवारबाट अलग्ग भएर म एक्लै जीवन जिउँछु भन्न चाहिँ मिल्दैन। हामी सबै एउटै शरीरका अङ्ग भएकोले हामी एकअर्का बिना परमेश्वरको उद्देश्य पुरा हुँदैन। त्यस कारणले परमेश्वरले हामीलाई एक बनाउनु भएको छ र हामीबाट नै परमेश्वरले काम गर्नुहुन्छ। मेरो सम्बन्ध परमेश्वरसँग छ, सङ्गति चाहिँदैन भन्नु चाहिँ मूर्खता र अज्ञानता हो। शरीरबाट अङ्ग काटिँदा काटिएको अङ्ग मर्छ वा काम नलाग्ने हुन्छ, कुहिन्छ। त्यस्तै चाहिँ हामी शरीरबाट अथवा मण्डलीबाट अलग्गिँदाखेरि हामी कि त मर्छौँ कि त एक प्रकारले काम नलाग्ने टाइपको हुन्छौँ। त्यस्तै चाहिँ हामी मण्डलीमा नहुँदाखेरि हाम्रो आत्मिक पतनको सुरुवात हुन्छ। बिस्तारै बिस्तारै यसले हामीलाई पतनतिर नै डोर्याउँदछ। त्यस कारणले गर्दाखेरि विश्वास गर्नेहरूको समूह मण्डली हो र यो मण्डलीलाई येशूले के भन्नुभयो, मत्ती 16:18 म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हो, यो त्यही मण्डली हो। त्यस कारणले गर्दाखेरि हामी मण्डलीमा हामी एकतामा रहनु पर्दछ। र अर्को कुरा चाहिँ एफिसी 5:25 पनि के भनेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ प्रेरित पावलले एफिसीहरूलाई के भनेका छन्, मण्डली चाहिँ यो वास्तवमा हाम्रो लागि पनि हो र हामी समूहको लागि पनि येशू ख्रीष्ट चाहिँ के हुनुभयो, आफूले आफूलाई बलिदान दिनुभयो। त्यस कारणले गर्दाखेरि प्रिय मित्र हो, मण्डली परमेश्वरको नजरमा योग्य छ। अनि हामी प्रेरितको पुस्तकमा हेर्छौँ भने पवित्र आत्माको पूर्ण रूपले यस संसारमा आगमन भइसकेपछि मण्डलीको युग सुरु भएको छ। त्यस कारणले गर्दाखेरि मण्डली पवित्र आत्माको इच्छामा, उद्देश्यमा र पवित्र आत्माको शक्तिद्वारा स्थापित भएको कुरा हो। त्यस कारणले हामीले यसलाई इन्कार गर्नुहुन्न। र बाइबलले के भनेको छ, बाइबलले मण्डलीलाई ख्रीष्टको दुलही भनेको छ। हामी मण्डलीमा सहभागी हुनु भनेको उहाँको दुलही हुनु हो। यदि कसैले म तपाईँलाई प्रेम गर्छु तर विवाह गर्दिनँ भन्यो भने तपाईँलाई त्यो सम्बन्ध कस्तो लाग्छ, अथवा तपाईँले त्यो सम्बन्धलाई कसरी बुझ्नुहुन्छ?
येशू म तपाईँलाई विश्वास गर्छु तर म चर्च जाँदिनँ, म मण्डली जाँदिनँ भन्दाखेरि तपाईँलाई परमेश्वरले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ? किनकि मण्डलीमा चाहिँ परमेश्वरले मण्डलीलाई स्थापित गर्नुभएको हो अनि मण्डली चाहिँ हुनलाई परमेश्वरले दिनुभएको हो। त्यस कारणले गर्दाखेरि हामीले इन्कार गर्नु हुँदैन। पहिलो पत्रुस 2:17 के भन्दछ? सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर भनेको छ। अनि जब हामी मण्डलीमा जान्छौँ तब एकअर्का व्यक्तिहरूलाई हामी प्रेम गर्न सक्छौँ, मण्डलीका हरेक सदस्यलाई हामी प्रेम गर्न सक्छौँ। मण्डलीलाई प्रेम गर्नुपर्दछ, यो चाहिँ हामीलाई आज्ञा दिइएको छ। आज धेरै क्रिस्चियनहरूले मण्डलीलाई प्रयोग गर्छन् तर प्रेम गर्दैनन्। अथवा कतिले के सोध्छन्, मेरो काम भनेको मण्डली जाने हो, बस्ने हो, अनि आराधना भजन गाउने हो, त्यसपछि वचन सुन्ने हो, फर्किने होइन। तपाईँ मण्डलीमा रहेर एकअर्कालाई प्रेम गर्ने, वास्ता गर्ने, एकअर्काको लागि प्रार्थना गर्ने हुनुपर्दछ। ओके, हामीलाई मण्डली किन चाहिन्छ, हामीलाई किन मण्डली परिवार चाहिन्छ, यो विषयमा आज हामी हेरौँ। हामीलाई मुख्य तीनवटा बुँदामा आज हामी हेर्नेछौँ। तीनवटा बुँदामा म तपाईँहरूलाई बताउन चाहन्छु कि हामीलाई किन मण्डली परिवार चाहिन्छ भन्ने विषयमा। पहिलो, ख्रिस्टको साँचो विश्वासीको रूपमा चिनिनलाई। किन भन्दाखेरि येशू ख्रिस्टले के भन्नुभयो यूहन्ना 13:35 यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुभएको छ। त्यसकारणले प्रिय मित्रहरू, हामी विभिन्न भाषा, हैन, विभिन्न पृष्ठभूमि, विभिन्न जातिमा भए तापनि, त्यो ब्याकग्राउन्डबाट आए तापनि हामी प्रेममा र एकतामा रहेर एउटै परमेश्वरको आराधना गर्छौँ। जब हामी अगाडि बढ्छौँ तब हामी संसारमा एउटा शक्तिशाली साक्षीको रूपमा एउटा अथवा गवाहीको रूपमा हामी प्रस्तुत हुन्छौँ। त्यस कारणले गर्दाखेरि ख्रिस्टको साँचो विश्वासीको रूपमा चिनिनलाई हामीलाई मण्डली परिवार चाहिन्छ अनि जसद्वारा हामी संसारमा येशूको साक्षी हुन सक्दछौँ। र दोस्रोमा छ प्रेममा वृद्धि हुन र आत्मिक वृद्धि हुन पनि। हामी कहिल्यै पनि एक्लै वृद्धि हुन सक्दैनौँ। जसरी संसारमा बच्चा जन्मदा त्यो बच्चालाई चाहिँ के हुन्छ, वास्ताको खाँचो हुन्छ, त्यसपछि खानाको खाँचो हुन्छ, उसलाई उत्साह दिने व्यक्तिको खाँचो हुन्छ। त्यस्तै गरी हामी पनि नयाँ गरी जन्मिँदा हामीलाई पनि वास्ताको खाँचो हुन्छ, हामीलाई पनि उत्साहको खाँचो हुन्छ अनि आत्मिक भोजनको खाँचो हुन्छ। तब मात्र हामी बढ्न सक्छौँ। होइन भने हामी जन्मिँदा जन्म्यौँ तर वास्ता पाएनौँ भने, त्यसपछि खाना पाएनौँ भने, अनि केयर पाएनौँ, सुसार पाएनौँ भने त्यो भर्खर जन्मेको बच्चा मरे जस्तै हामी पनि मर्दछौँ। एफिसी 4:16 के भन्छ? उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। भन्न खोजेको कुरा चाहिँ हामी पनि परमेश्वरको परिवारमा रहेर एकअर्कालाई उत्साह दिँदै, हौसला दिँदै अनि परमेश्वरको वचनमा बढ्दै अनि हामी आत्मिक रूपमा बलियो हुँदै अगाडि बढ्न सक्दछौँ। त्यस कारणले हामीलाई मण्डली परिवार चाहिन्छ। जब हामी समूहमा हुन्छौँ तब हामी के गर्न सक्छौँ थाहा छ? एकअर्कालाई प्रोत्साहन दिन सक्छौँ, एकअर्कालाई प्रेम गर्न सक्छौँ, एकअर्कालाई आदर गर्न सक्छौँ, एकअर्कालाई अर्ती दिने काम, एकअर्काको लागि प्रार्थना गर्ने काम, एकअर्काको भारी बोक्ने काम, एकअर्कालाई क्षमा गर्ने काम, एकअर्काको अधीनमा हुने काम, एकअर्काप्रति समर्पित हुने र अन्य धेरै कामहरू हामी मण्डली परिवारमा अथवा हामी स्थानीय मण्डली परिवारमा हामी गर्न सक्दछौँ। तर तपाईँ एक्लै हुनुभयो भने यी कुराहरू केही पनि हुँदैनन्। त्यसकारणले हामीलाई स्थानीय मण्डली चाहिन्छ। र तेस्रोमा छ पतन हुनबाट रोक्न मण्डलीको आवश्यक छ। हिब्रू 3:13 के भन्छ? जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस् भनेर हामीलाई भनेको छ। किन भन्दाखेरि जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ ताकि पापले हाम्रो जीवनमा मौका नपाओस्। याकुब 5:19 के भन्छ? मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ भनेर भनेको छ। हो, हामी मानिस हो, कहिलेकाहीँ हाम्रो जीवनमा आत्मिक रोखोपन हुन्छ। त्यो अवस्थामा हामीले सही निर्णय गर्न सकेनौँ भने हामी विश्वासबाट तर्किन्छौँ। तर पनि मण्डली परिवार छ जसले हामीलाई सही बाटोमा लिएर आउँदछ। अनि हिब्रू 13:17 के भनेको छ? तिमीहरूका अगुवाको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
त्यसकारणले प्रिय मित्रहरू, मण्डली परिवार चाहिँ हाम्रो आत्मिक उन्नतिको लागि छ, हामीलाई आत्मिक पतन हुनबाट रोक्नको लागि छ। त्यस कारणले गर्दाखेरि हामीलाई मण्डली परिवारको आवश्यक छ। र अन्त्यमा म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले ख्रिस्टमाथि गरेको विश्वासले हाम्रो जीवनमा उद्धार मुक्ति ल्यायो भने मण्डलीको सहभागिताले हामीमा परमेश्वरको सङ्गति लिएर आउँदछ। र प्रेरित 2:42 अनुसार जसरी त्यो समयमा प्रेरितहरूको समयमा धेरै व्यक्तिहरू जसले येशूमाथि विश्वास गरेका थिए तिनीहरू शिक्षामा, सङ्गतिमा अनि रोटी भाँच्ने अर्थात् प्रभु भोजमा र प्रार्थनामा सहभागी थिए। त्यसरी नै आज हामीहरू पनि शिक्षामा, सङ्गतिमा, प्रभु भोजमा र प्रार्थनामा सहभागी हौँ र स्थानीय मण्डलीलाई सधैँ प्रेम गरौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुन्छ भने यो वचनलाई तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूको आत्मिक जीवन परमेश्वरमा ग्रहणयोग्य हुन सकोस्। जय मसिह।